नमस्ते, म यहाँहरू समक्ष आज धेरैले सोधिराख्ने एउटा प्रश्नको बारेमा छलफल गर्न चाहन्छु। हामीहरूले एनवास अन्तर्गत जुन इन्भेन्ट्री एप चलाउँछौँ, इन्भेन्ट्री एपमा हामीले कुनै पनि स्किमको इन्भेन्ट्रीको डाटा लिँदाखेरि सबै स्ट्रक्चर र सबै ट्यापहरूको डाटा लिनुपर्छ भनेर भनेका छौँ। स्ट्रक्चरहरू त थोरै हुन्छन्, त्यसकारण केही भएन, तर कुनै कुनै स्किममा 4000 5000वटा ट्यापहरू भएको हुन्छ र कुनै कुनै 20-25 हजारै ट्याप पनि हुनसक्छ। त्यो स्थितिमा पनि सबै ट्यापहरूको डाटा लिनुपर्ने हो कि अथवा कुनै रिप्रेजेन्टेटिभ ट्यापहरू 10% अथवा 5% अथवा 95% कन्फिडेन्स लेभल आएपछि पुग्ने हो कि, जसरी हाउस होल्डहरूमा हामीहरूले लिएका छौँ त्यसरी नै पुग्ने हो कि अथवा सबै ट्याप्समा लिनुपर्छ भनेर धेरैले जिज्ञासा राखिराख्नु भएको हुनाले र हामीले त्यो बेलामा होइन सबै ट्याप्सको डाटा लिनुपर्छ, घरहरू चाहिँ हामीले 95% कन्फिडेन्स लेभल अथवा 10% जुन बढी हुन्छ त्यही लिने, तर ट्याप्सको बेलामा चाहिँ सबै ट्याप्सको लिनुपर्छ भनेर भन्ने गरेका छौँ। तर त्यो किन भनेर धेरैको जिज्ञासा भएको हुनाले त्यसको कारणको बारेमा म आज छलफल गर्दैछु। ल, हामीले सबै ट्याप्सको लिनुपर्छ किन भन्दाखेरि यसको लागि दुई तिनवटा कारणहरू छन्। पहिलो त हामीले जुन फङ्सनालिटी अथवा नेपालीमा सुचारुपन भनेका छौँ, त्यो सुचारुपनलाई राम्ररी बुझ्नको लागि र त्यो म्युनिसिपालिटीभित्र भएको अथवा त्यो स्किमको मात्र फङ्सनालिटीलाई राम्ररी एक्सप्रेस गर्नको लागि त्यो स्किम सुचारु छ कि छैन भन्ने कुरा एकदमै राम्ररी एक्सप्रेस होस् भन्नको लागि हामीले यो राखेका छौँ। यसको हामीहरूले सबै ट्यापको लिनुपर्ने हुन्छ। र दोस्रो चाहिँ हामीहरूले सबै ट्याप्सको लिनुपर्छ किन भन्दाखेरि हामीहरूले यो उपभोक्ता समितिहरूको एमआइएस पनि यही एनवास एमआइएस बनोस् भन्ने हिसाबले हामीहरूले सबै ट्यापको डाटा लिनलाई भनेका छौँ। र तेस्रो कारण चाहिँ के भन्दाखेरि कुनै पनि एउटा स्किमभित्र कुनै घरहरू छुटेको हुनसक्छ, कुनै धाराहरूमा पानी कम आएको हुनसक्छ र कुनै ट्यापहरूमा फङ्सनालिटी इस्युहरू भएका हुन सक्छन् एउटा स्किमभित्रै पनि। र ती स्किममा पनि कुन कुन ठाउँमा के के फङ्सनालिटीका कुराहरू छन्, त्यो स्किमभित्र कुन कुन धारा कुन कुन घरहरू छुटेको छ र कुन कुन धारामा सब स्ट्यान्डर्ड सर्भिस पुगेको छ, त्यो छुट्याउनको लागि पनि त्यो स्किमभित्रका सबै धाराहरूको हामीले डाटा लिनुपर्छ भनेर भनेका छौँ। अब यो कुराहरूलाई अझ हामीले विस्तारमा बुझ्ने कोसिस गरौँ। पहिलो चाहिँ फङ्सनालिटी भनेको के हो, हामीहरूले यो एनवास सिस्टममा फङ्सनालिटीलाई कसरी बुझेका छौँ र त एनवास सिस्टममा बुझेको फङ्सनालिटीलाई हामीले धाराको माध्यमबाट कसरी एक्सप्रेस गर्ने भन्ने कुराहरू बुझ्न चाहौँ। जस्तो हामीहरूले पहिलादेखि खास गरी जब एनएमआइपीको फङ्सनालिटी सम्बन्धी रिपोर्ट आयो त्यसपछि हामीले बुझ्ने गरेको कुनै पनि म्युनिसिपालिटीभित्र 33% स्किमहरू फङ्सनल छन् अथवा 66% स्किमहरू नन फङ्सनल छन् अथवा नेपालभरिमा जम्मा 24% मात्र स्किमहरू फङ्सनल छन् भनेर भनेका छौँ। अब त्यो भन्नाले के बुझिन्छ त? त्यसले फङ्सनालिटीलाई राम्ररी एक्सप्रेस गरेको छ कि छैन? जसरी एनएमआइपीको रिपोर्टले पहिला दिएको थियो त्यो कुराले फङ्सनालिटीलाई राम्ररी बुझाएको छ कि छैन भन्ने कुरा अब यहाँ यसो हामी छलफल गरौँ। 33% स्किमहरू म्युनिसिपालिटी भित्र भएका 33% स्किमहरू फङ्सनल छन् भनेको मतलब अब त्यसले के बुझाउँछ त भन्दाखेरि त्यसले चाहिँ दुईवटा कुराको राम्ररी एन्सर दिन सक्दैन। एउटा चाहिँ त्यो म्युनिसिपालिटीभित्र कतिवटा वास्तवमा कतिवटा स्किम थिए र ती स्किमहरूमध्ये कतिवटा स्किमहरू चाहिँ फङ्सनल छन् भनेर यसले भन्न सकेन। खालि 33% स्किमहरू फङ्सनल छन् मात्र भन्यो। त्यसले गर्दाखेरि म्युनिसिपालिटीभित्र भएका स्किमको नम्बर चाहिँ यसले दिएन। र अर्को चाहिँ यसले फङ्सनल छन् मात्र भन्यो, तर फङ्सनल भनेको के हो, फङ्सनालिटीले के जनाउँछ भनेर यसले बुझाउन सकेन। र जसले गर्दाखेरि फङ्सनालिटी भनेको के हो भन्ने कुरा नबुझेको हुनाले धेरै जसो आम जनमानसमा र केही वास सेक्टरमा काम गरेका प्रोफेसनलहरूमा पनि फङ्सनालिटी भनेको भत्कै बिग्रेको, नन फङ्सनल भनेको भत्कै बिग्रेको भन्नेतिर सबैको ध्यान जाने भयो। जसले गर्दाखेरि 33% स्किमहरू नन फङ्सनल छन् भन्दाखेरि 33% स्किमहरू त्यो म्युनिसिपालिटीभित्र भएका 33% स्किमहरू भत्कै बिग्रेका छन् भन्दाखेरि एकदमै एउटा भयावह स्थितिको यसले चित्रण गर्ने भयो। तर त्यो कुरालाई, त्यो चित्रण चाहिँ वास्तविक चित्रण हो कि होइन, त्यो कुरालाई हामीले कसरी बुझ्ने भन्नको लागि केही की टर्महरू, केही टेक्निकल टर्महरूलाई हामीले बुझ्न पर्ने हुन्छ। यी टर्महरू हामीले नन फङ्सनालिटीका कुरा गर्दाखेरि पटक पटक हामीले उच्चारण गरिरहेका हुन्छौँ। मेन्टेनेन्स निड, फङ्सनालिटी, पर्फर्मेन्स र सर्भिस लेभल भनेर। यी भनेका के हुन् त भनेर अब हामी बुझ्ने कोसिस गरौँ। मेन्टेनेन्स निड भनेको त्यो योजनाको फिजिकल कन्डिसन, त्यो योजना भत्कै बिग्रिएको छ कि छैन भन्ने कुराहरूको मेन्टेनेन्स निडले बुझाउँछ। जस्तो एनएमआइबीले पनि यसलाई वर्गीकरण गरेको छ, physically intact, minor repair, major repair, rehabilitation र रिकन्स्ट्रक्सन भनेर वर्गीकरण गरेको छ। यो चाहिँ फङ्सनालिटीसँग सम्बन्धित छैन, यो चाहिँ मेन्टेनेन्स निड भनेर फिजिकल कन्डिसनसँग मात्र सम्बन्धित कुरा हो। र जुन अर्को हामीले पानी आउने नआउने भनेर जुन हामीले बुझ्छौँ त्यो चाहिँ फङ्सनालिटीसँग सम्बन्धित हो। यो चाहिँ स्किम सुचारू छ कि छैन, स्किममा पानी आएको छ कि छैन भन्ने कुरा चाहिँ यो फङ्सनालिटीले बुझाउँछ। र हामीले यो दुईटामा फरक के बुझ्नुपर्छ भन्दाखेरि मेन्टेनेन्स निड भएका स्किमहरू पनि फङ्सनल हुन सक्छन्। यो कुरालाई राम्ररी बुझ्नुपर्ने हुन्छ। मेन्टेनेन्स निड भएका स्किमहरू पनि फङ्सनल हुन सक्छ। जस्तो भनौँ, सामान्य रूपमा बिग्रेका योजनाहरू, इन्टेकहरू सामान्य रूपमा चुहिएको, बिपिटीहरू सामान्य रूपमा चुहिएको, तर त्यसलाई चाहिँ मर्मत गर्न पर्ने छ अनि त्यति हुँदाहुँदै पनि त्यो स्किमको धारामा पानी आएको हुनसक्छ। त्यसकारण यो मेन्टेनेन्स निड र फङ्सनालिटीलाई हामीले यो दुईटा कुरा, दुईटा अवधारणा छुट्टा छुट्टै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेसम्म वास सेक्टरमा यो दुईटालाई एउटै किसिमले बुझिआएको हुनाले हामीहरूले धारा नचल्ने योजना र भत्की बिग्रेको योजना दुईटा छुट्याउन नसकेको हुनाले यिनीहरू एउटै योजना हुन् भनेर बुझिआएको हुनाले यो हामीलाई एउटा भयावह चित्रण हामीहरूको देखिएको हो। र अर्को चाहिँ जुन पर्फर्मेन्स भनिन्छ, स्किमहरू फङ्सनल छ भने मात्रै त्यसको पर्फर्मेन्स हामीले मेजर गर्छौँ। जस्तो भनौँ न, कुनै एउटा स्किम 4 घन्टा वाटर सप्लाईको लागि डिजाइन गरिएको छ र त्यो स्किमले 4 घन्टा नै पानी चाहिँ सप्लाई गर्छ भने मतलब त्यो स्किम चाहिँ भेरी वेल पर्फर्मिङ सिस्टम भनेर हामीले भन्छौँ। जति डिजाइन पिरियडको लागि अथवा जति डिजाइन गरेको छ त्यति नै त्यसले दिइरहेको छ भने त्यसलाई एकदम वेल पर्फर्मिङ सिस्टम भनेर भनिन्छ। तर हामीले विचार गर्नुपर्ने के भन्दाखेरि वेल पर्फर्मिङ सिस्टम हुँदाहुँदै पनि त्यो सेफली म्यानेज सर्भिस नहुन सक्छ। किन भन्दाखेरि त्यसले जति डिजाइन गर्यो त्यति त दिएको छ, तर डिजाइनै हामी त्यसले चाहिँ सफिसियन्ट पानी हुन पुग्ने गरेर, सेफली म्यानेज पानी पुग्ने गरेर त्यो डिजाइन नगरेको हुनसक्छ। जस्तो उदाहरण भनौँ न, अब हामीले सेफली म्यानेज अघिको जुन 4 घन्टाको उदाहरण मैले दिएँ, त्यसमा चाहिँ त्यो सेफली म्यानेज सर्भिस होइन। किन भन्दाखेरि त्यो प्रिमाइसभित्र चाहिँ घर कम्पाउन्डभित्र चाहिँ हुन सक्ला, तर सेफली म्यानेजले जुन water should be available when needed भनेर भन्छ, त्यो बेलामा चाहिँ यसले त्यो क्राइटेरिया फुलफिल गर्दैन। जब 4 घन्टा मात्रै पानी आउने हुनाले जुन बेला आवश्यकता परेको छ त्यही बेला पानी पाइनुपर्छ सेफली म्यानेज हुनलाई भन्ने जुन एउटा क्राइटेरिया छ त्यो फुलफिल नगरेको हुनाले यो चाहिँ सेफली म्यानेज छैन, यो चाहिँ तल्लो सर्भिस लेभलमा पर्छ भन्ने हामीले बुझ्न सक्छौँ। यो दुईटाको फरक मैले फेरि एकपल्ट भने, जति डिजाइन गरेको छ त्यति नै दिएको हुनाले यो 4 घन्टा पानी आए पनि यो वेल पर्फर्मिङ सिस्टम हो। तर वेल पर्फर्मिङ सिस्टम हुँदाहुँदै पनि यो सेफली म्यानेज छैन। किन भन्दाखेरि यसले चाहिँ सेफली म्यानेजको एउटा क्राइटेरिया पानी जुन बेला चाहियो त्यही बेलामा पानी उपलब्ध हुनपर्छ भन्ने कुरालाई चाहिँ यसले परिपूर्ति गर्न सक्यो। र हामीले अब यसलाई अझ हामीले फङ्सनालिटी अलिक विस्तारित रूपमा बुझौँ, होइन। फङ्सनालिटी हामीले चाहिँ धाराको स्तरमा, ट्यापको लेभलमा हामीले मेजर गरेका छौँ र ट्यापमा पानी आएको छ भने त्यो धारा चाहिँ फङ्सनल धारा भनेर हामीले भनेका छौँ। त्यो पुरा स्किमलाई नै ट्यापमा धारा आयो, ट्यापमा पानी आयो भने त्यो स्किम चाहिँ फङ्सनल स्किम भनेर हामीले क्याटेगोराइज गर्ने गरेका छौँ। तर यो सुन्दाखेरि सजिलो भए पनि धारामा पानी आउने भनेको के भनेर बुझ्दाखेरि दुई तिनवटा कुरालाई हामीले बुझ्न पर्ने हुन्छ। धारामा 2 घन्टा, कम्तीमा पनि 2 घन्टा पानी आउने र त्यो पानी चाहिँ टर्बिडिटी फ्री पानी, धमिलोपना नभएको पानी 2 घन्टासम्म आउने र त्यो आएको पानीको क्वान्टिटीले यी तिनवटा कुराहरू मेजर गर्यो, पुरा गरेको हुनुपर्छ। सबै डेली निडलाई पुगेको हुनुपर्छ अथवा drinking, cooking, washing utensil, toilet use, बाथिङको लागि पुगेको हुनुपर्छ अथवा ड्रिङ्किङ, कुकिङ र टोयलेट युज, कम्तीमा पनि ड्रिङ्किङ, कुकिङ र टोयलेट युजलाई पुगेकै हुनुपर्छ अथवा सम्पूर्ण डेली निडसम्मलाई पुगे पनि त्यसलाई हामीले पानी आएको धारा भनेर हामीले मान्न सक्छौँ। यसको मतलब कम्तीमा 2 घन्टा पानी आउनु पर्यो, कम्तीमा पनि त्यो टर्बिडिटी फ्री हुनु पर्यो र आएको पानी कम्तीमा त्यो पानी ड्रिङ्किङ, कुकिङ र टोयलेट युजको लागि पुग्नु पर्यो। यो तिनवटा क्राइटेरिया पुगेपछि त्यो धारामा पानी आएको छ र त्यो धारा चाहिँ फङ्सनल छ भनेर हामीले बुझ्छौँ। र अब फेरि एकपल्ट हामीले अघिकै statement 33% of scheme in municipality are functional जुन भनेर भनेको छ, त्यसलाई हामीले फेरि एकपल्ट एनालाइसिस गरेर हेरौँ र त्यो फङ्सनालिटीलाई एकदम डिफ्रेन्ट लेभलमा हेरौँ। त्यो 33% भन्ने कुरालाई हामीले डिफ्रेन्ट लेभलमा एनालाइसिस गरेर हेर्दाखेरि त्यो रिजल्टले के के इन्टरप्रेट गर्दो रहेछ एकचोटि हामी फेरि हेरौँ। अब स्किम लेभलमा यसलाई हेरौँ। स्किम लेभलमा हेर्दाखेरि मानौँ एउटा म्युनिसिपालिटीभित्र तिनवटा स्किम छ, एउटा फङ्सनल स्किम, स्किम नम्बर 1 चाहिँ फङ्सनल छ, स्किम नम्बर 2 नन फङ्सनल छ र स्किम नम्बर 3 चाहिँ नन फङ्सनल छ। त्यो हुँदाखेरि हेर्नुहोस् त, त्यो स्किममा चाहिँ त्यो म्युनिसिपालिटीभित्र 33% स्किमहरू फङ्सनल छ भनेर हामीले बुझ्यौँ। यो चाहिँ स्किम लेभलमा हेर्दाखेरि। अब यसलाई चाहिँ हामीले ट्याप लेभलमा हेरौँ त। मानौँ स्किम नम्बर 1मा 4वटा ट्याप छ, ट्याप नम्बर 1, 2, 3 चाहिँ फङ्सनल र ट्याप नम्बर 4 चाहिँ नन फङ्सनल भने स्किम एज अ होल चाहिँ फङ्सनल छ, तर ट्यापहरू चाहिँ 3वटा फङ्सनल छ र एउटा चाहिँ नन फङ्सनल छ। गर्दाखेरि यो स्किम नम्बर 1लाई जब हामीले ट्याप लेभलमा हेर्छौँ त्यो चाहिँ 75% ट्यापहरू चाहिँ फङ्सनल छ भनेर हामीले बुझ्छौँ। र स्किम नम्बर 2मा 3वटा ट्याप छ मानौँ र त्यसमा चाहिँ ट्याप नम्बर 1 चाहिँ फङ्सनल छ र बाँकी दुईवटा नन फङ्सनल छ भने मतलब स्किम नम्बर 2 एज अ होल चाहिँ नन फङ्सनल छ, तर त्यसमा एउटा ट्याप चाहिँ फङ्सनल छ भन्दाखेरि एज अ होल स्किम चाहिँ 33.33% मात्रै फङ्सनल छ भनेर बुझियो। र स्किम नम्बर 3 हेरौँ त, स्किम नम्बर 3मा 7वटा ट्याप छ र त्यसमध्ये ट्याप नम्बर 1 र ट्याप नम्बर 5 चाहिँ फङ्सनल छ, त्यो बाहेक अरू सबै ट्यापहरू चाहिँ नन फङ्सनल छ। यसरी हेर्दाखेरि यसमा 28.57% ट्याप चाहिँ फङ्सनल छ भन्ने मतलब scheme number 3 as a whole non functional छ, किनभने यसमा नन फङ्सनल ट्यापहरू बढी छन्। तर यसमा चाहिँ ट्यापको हिसाबले गर्ने हो भने 28.57% ट्यापहरू चाहिँ ट्याप मात्रै फङ्सनल छ। अब यसलाई अझ ट्यापलाई हामीले राम्ररी हेरौँ त, स्किम नम्बर 1मा फङ्सनल ट्याप 3वटा छ, नन फङ्सनल ट्याप चाहिँ 2टा छ र टोटल ट्याप 4वटा छ। र त्यस्तै ओभरअलमा फङ्सनल ट्याप 6वटा छ, नन फङ्सनल ट्याप 8वटा छ र टोटल ट्याप चाहिँ 14वटा छ। र ओभरअल स्किमलाई ट्याप लेभलमा हेर्दाखेरि तिनवटै स्किमलाई हेर्दाखेरि 42.85% चाहिँ फङ्सनल छ। अघि यहाँ फरक हेर्नुहोस् त, अघि त्यो म्युनिसिपालिटी भित्र भएका स्किमहरूलाई स्किम लेभलमा हेर्दाखेरि 33% मात्रै स्किमहरू फङ्सनल थिए, तर अब अहिले आएर त्यसलाई ट्याप लेभलमा हेर्दाखेरि 42.85% ट्यापहरू चाहिँ फङ्सनल छ भनेर हामीले देख्छौँ, हामीले बुझ्छौँ। यसको मतलब 33 भन्दा अहिले केही चाहिँ हामीले बेटर, जब ट्याप लेभलमा हेर्छौँ तब हामीले केही बेटर देख्छौँ। अझ ट्यापले पनि विभिन्न पपुलेसनमा पानी दिइरहेको हुनसक्छ, एउटा ट्यापबाट थुप्रै पपुलेसनले पानी पिएको हुनसक्छ। त्यो स्थितिमा के हुन्छ भनेर अघि हामीले स्किम लेभलमा हेऱ्यौँ, अघि हामीले ट्याप लेभलमा हेऱ्यौँ, अब त्यसलाई हामीले पपुलेसन लेभलमा फङ्सनालिटी हेर्दैछौँ। जस्तै स्किम 1मा 4वटा ट्याप छ, त्यसमध्ये अघिकै जस्तो ट्याप नम्बर 1 2 3 फङ्सनल छ र पपुलेसन 12 3 र 6 पपुलेसन छ र नन फङ्सनल पपुलेसन चाहिँ 50 छ। गर्दाखेरि फङ्सनल ट्याप चाहिँ percentage of population serve for functional tap चाहिँ 29.58% छ। त्यस्तै स्किम नम्बर 2मा 3वटा ट्याप छ र फङ्सनल ट्याप 80 छ भनेपछि अहिले यहाँ हेर्नुहोस् त, percentage of population serve from functional tap चाहिँ 86.96% छ। यो त फङ्सनल ट्यापमा पपुलेसन बढी हुनाले यो स्किमकै पपुलेसन वा त फङ्सनालिटी वा त बढ्दै 86.96% देखियो। त्यस्तै स्किम नम्बर 7मा हामीले हेर्दाखेरि पपुलेसन 89.13% पपुलेसन यसमा देखियो र यसलाई हामीले समरी गरेर हेर्दाखेरि पुरा एउटा म्युनिसिपालिटीभित्र भएका तिनवटा स्किमहरूका ट्यापहरूबाट पाउने पपुलेसनलाई फङ्सनालिटीको टर्ममा हेर्दाखेरि 74.42% पपुलेसनले चाहिँ फङ्सनल ट्यापबाट पानी पाएका रहेछन्। यसलाई हामीले यसरी समरीमा हेर्दाखेरि स्किम लेभलमा हेर्दाखेरि 33.33% त्यो म्युनिसिपालिटीभित्र भएका 33.33% पपुलेसन स्किमहरू फङ्सनल थिए। अनि त्यसलाई ट्याप लेभलमा हेर्दाखेरि 42.57%हरू फङ्सनल छन्, तर त्यसलाई नै लगेर हामीले पपुलेसनको टर्ममा हेर्दाखेरि 74.42% पपुलेसनले चाहिँ फङ्सनल स्किमबाट अथवा फङ्सनल ट्यापबाट पानी पाइरहेका छन् भनेर हामीले बुझ्छौँ। ल हेर्नुहोस् त, अब यसरी हेर्दाखेरि हामीले देख्छौँ नि, स्किम लेभलमा मात्रै हेर्दाखेरि 33.33 भने कतिवटा स्किम हो के हो केही पनि थाहा नहुने, ओहो 33% चाहिँ बिग्रेको छ भनेर हामीले बुझ्छौँ। त्यो एउटा भयावह 33.33% मात्र फङ्सनल छ भनेर बुझ्छौँ। त्यसले एउटा भयावह अवस्थाको चित्रण गरेको छ। तर त्यसलाई नै हामीले अझ डिटेलमा पपुलेसनको टर्ममा हामीले बुझ्दाखेरि 74.42%ले पानी पाउँछन् अथवा 74.42। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि फङ्सनालिटीलाई पर्सेन्टेजमा जुन हामीले एक्सप्रेस गरेर आइरहेका छौँ, अहिले नेपालको वास सेक्टरले फङ्सनालिटीलाई मेन्टेनेन्स निड फङ्सनालिटीलाई नछुट्याइकन अथवा त्यसलाई चाहिँ पर्सेन्टेजको जुन टर्ममा एक्सप्रेस गरिरहेको छ त्यो चाहिँ एकदम मिसलिडिङ एप्रोच हो। त्यसले चाहिँ भयावह स्थितिको चित्रण गर्न सक्छ। त्यस कारण यिनीहरूलाई चाहिँ अहिले हामीले population serve by functional tap भनेर एक्सप्रेस गर्न जरुरी हुन्छ भन्ने हिसाबले हामीले त्यसरी बुझ्नुपर्छ र यो एनवा सिस्टममा पनि हामीले त्यसरी बुझिरहेका छौँ। र अघि मैले सबै ट्याप किन लिने भनेर भन्दाखेरि पहिलो कारण चाहिँ फङ्सनालिटीलाई राम्ररी एक्सप्रेस गर्नलाई भनेको थिएँ र दोस्रो कारण चाहिँ हामीहरूको युजर्स कमिटीहरूले यही जुन एनवास एमआइएस छ, एनवास एमआइएसलाई नै उनीहरूको आफ्नै एमआइएस बनाएर प्रयोग गर्न सकुन् भन्ने हिसाबले पनि हामीले जब डाटा लिँदैछौँ त्यो बेलामा सबै ट्यापको डाटा लियौँ, जसले गर्दाखेरि युजर्स कमिटीले यो एनवास सिस्टमलाई नै आफ्नो एमआइएसको रूपमा प्रयोग गर्न सकुन् भनेर हामीहरूले सबै डाटा लिन आवश्यक छ। र युजर्स कमिटीले आफ्नो एसेटको एउटा इन्भेन्ट्री बनाउँदाखेरि उनीहरूले आफ्नो सिस्टमलाई राम्ररी म्यानेज गर्न सकुन् र प्रत्येक ट्यापहरू कहाँ कहाँ छ भनेर बताउन सकुन् भनेर एसेटको लोकेसन नै होस् भन्ने हिसाबले हामीले सबै ट्यापहरूको लिने भनेका छौँ। र यस कमिटीले सिस्टम म्यानेज गर्दाखेरि धेरै जसो इन्फर्मेसनहरू ट्यापमा राख्न सकिन्छ। एउटा लेआउट म्याप बनायो, इन्भेन्ट्री म्याप बनायो र इन्भेन्ट्री म्याप बनाएपछि ट्यापले युजरहरूसँग कम्युनिकेसन गर्छ। धेरै जसो युजरहरूको ट्याप नम्बर हुन्छ। यसको मतलब के हो भन्दाखेरि ट्याप नम्बर युजरलाई चाहिँ ट्याप नम्बरमा रिप्रेजेन्ट गर्न सकिन्छ। त्यही भएर चाहिँ सबै ट्यापको हामीले डाटा लियौँ भनेर भनेका छौँ र ट्यापको के के इन्फर्मेसनहरू ट्याप लेभलमा राख्न सकिन्छ भनेर एउटा त्यो ट्याप मिटर छ कि छैन, र त्यो मिटर छ भने त्यो मिटरको एज कति हो र राख्न सकिन्छ। अर्को भाइटल इन्फर्मेसन हाउसको नाम र त्यो हाउसको जिपिएस लोकेसन पनि हामीले ट्याप लेभलमै राख्न सकिन्छ। र पानी चाहिँ कतिको गइरहेछ, कुन ठाउँमा कतिको पानी गएको छ र त्यो पानीको क्वालिटी क्वान्टिटी कस्तो छ भन्ने कुरा पनि हामीले ट्याप लेभलको इन्फर्मेसनमा हामीले राख्न सक्छौँ। र अर्को ट्यापमा कुन भेलोसिटीमा र चाहिँ कति प्रेसरमा पानी गयो भनेर पनि हामीले ट्यापमा राख्न सक्छौँ। र अर्को चाहिँ सप्लाई our, supply time, होइन, बिहान पानी आउँछ कि बेलुका पानी आउँछ कि दिउँसो पानी आउँछ कि 24 घन्टा पानी आउँछ कि कति घन्टा पानी आउँछ र उनीहरूको चाहिँ त्यो ओनरको चाहिँ र त्यो हाउसको चाहिँ पिक कन्जम्सन पिरियड कुन हो भनेर पनि हामीले ट्यापमा राख्न सक्छौँ। जस्तो भनौँ पिक कन्जम्सन हामीले पिक कन्जम्सन कुन टाइममा हो त्यो लोकालिटीको भन्ने थाहा पायो भने हामीले वाटर ब्यालेन्स गर्न युजर्स कमिटीलाई वाटर ब्यालेन्स गर्न सजिलो हुन्छ। र अर्को चाहिँ ट्याप, त्यो ट्यापले कति ट्यारिफ तिरेको छ, त्यो ट्यापले टेरिफ कति तिर्न बाँकी छ, त्यो ट्यापलाई सब्सिडी दिएको छ कि छैन, अथवा त्यो ट्यापको कस्टमरले के कति कम्प्लेन गरिरहेको छ भन्ने कुरा पनि हामीले युजर्स कमिटीले ट्याप लेभलमा राख्न सक्छ। र अर्को चाहिँ त्यो ट्यापमा चाहिँ सप्लाई डिस्टर्बेन्स कहिले हुन्छ, महिनामा कति दिन हुन्छ, कुन कुन समयमा हुन्छ र त्यो ट्यापमा चाहिँ कुन कुन फ्रिक्वेन्सीमा ब्लकेज भइरहेको हुन्छ भनेर यसरी यो सिस्टमलाई इम्प्रुभमेन्ट गर्न पनि ट्याप लेभलमा राखेको इन्फर्मेसनहरूले धेरै सजिलो हुन्छ। त्यही भएर हामीले डाटा लिँदाखेरि ट्याप लेभलका सबै ट्यापका इन्फर्मेसनहरू हामीले लियौँ भने युजर्स कमिटीले यसलाई आफ्नो एमआइएस बनाएर प्रयोग गर्न सक्छ। र अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ सब स्ट्यान्डर्ड सर्भिस लोकेट गर्नको लागि। जस्तो भनौँ न, यो स्किम चाहिँ सेफली म्यानेज हो कि होइन भनेर हामीलाई झट्ट भन्न, कुनै पनि स्किम सेफली म्यानेज हो कि होइन भनेर झट्ट भन्न हामीलाई गाह्रो हुन्छ। किन भन्दाखेरि त्यो स्किमभित्रै पनि सेफली म्यानेज सर्भिस पनि हुनसक्छ, कुनै धाराले सेफली म्यानेज सर्भिस दिएको हुनसक्छ, कुनै धाराले बेसिक सर्भिस दिएको हुनसक्छ, कुनै धाराले सब स्ट्यान्डर्ड सर्भिसहरू दिएको हुनसक्छ। त्यसकारण त्यो स्किमभित्रका एरियाहरू र त्यो स्किमभित्रका बेनिफिटेड हाउसहरूलाई लोकेट गर्नको लागि पनि हामीले सबै ट्यापहरूको लिनपर्ने हुन्छ। जस्तो भनौँ न, अहिले नेपालमा 90% वाटर सप्लाई कभरेज छ भनेर भनिन्छ।
र अहिले हामीलाई चाहिँ 90% छ, तर त्यो बाँकी 10% कहाँ छ भनेर पिन पोइन्ट गर्नको लागि बहुतै गाह्रो भइरहेको छ। जुन अर्ज सर्भ एरिया छ त्यसलाई चाहिँ पिन पोइन्ट गर्नको लागि धेरै नै गाह्रो भएको छ। त्यसको कारण के भन्दाखेरि पहिला हामीले स्किम लेभलको डाटाहरूको जिपिएस लोकेसनमा लिएनौँ। यदि हामीले जिपिएस लोकेसनमा लिएर त्यसलाई हामीले नेपालको म्यापमा राख्न सकेको भए यो ठाउँमा चाहिँ कभरेज भयो, अब यो ठाउँमा चाहिँ कभरेज हुन बाँकी छ भनेर हामीले भन्न सक्थ्यौँ। तर हामीले खालि 95% कभरेज छ चाहिँ भन्यौँ, तर बाँकी 10% कहाँ छ भनेर हामीले भन्न सकेनौँ। त्यसको कारण चाहिँ जिपिएस लोकेसन नलिएको हुनाले। त्यस्तै अब अहिले हामीले जिपिएस लोकेसन नलिएको जस्तै हामीले सबै ट्यापको लोकेसन लिएनौँ भने पनि फ्युचरमा चाहिँ हामीलाई केही समस्याहरू हुनसक्छ। जस्तो भनौँ न, एउटै स्किमभित्र छुटेका घरहरू कुन कुन हुन् भनेर हामीलाई पत्ता लगाउन बहुतै गाह्रो हुन्छ। हामीहरूको 2030सम्म एसडिजीले सबै 100% कभरेज पुर्याउने भनेर हामीले भनेका छौँ। 100%मा सेफली म्यानेज सर्भिस पुर्याउने भनेर हामीले भनेका छौँ। तर त्यही बेलामा चाहिँ हामीले लेफ्ट आउट छुटेका घरहरू, स्किमभित्र छुटेका घरहरू कुन कुन हुन् भनेर हामीले त्यो बेलामा भन्न सकेनौँ भने हामीहरूको एउटा लाजमर्दो स्थिति जस्तो हुन्छ। त्यसकारण अहिले नै हामीले त्यसको लागि सबै धारा पानी पाएका सबै घरहरूको हामीले लोकेसन जिपिएस लोकेसनमा डाटाहरू लिन पर्ने हुन्छ। र अर्को चाहिँ स्किमभित्र छुटेका होइन कि स्किमभित्र पानी त पाएका हुन्, तर तिनीहरूले चाहिँ जुन बेलामा जहाँ भनेर जुन भनेको छ त्यो अनुसार अथवा 24 घन्टा पानी पाएका छैनन् भने ती धाराहरू पनि लिमिटेड सब हाउसहरू कुन कुन हुन् भनेर हामीले पत्ता लगाउनको लागि पनि हामीले जिपिएस लोकेसनमा लिनुपर्ने हुनसक्छ, जसले गर्दाखेरि हामीले सेफ, रिलायबल, एडुकेट र affordable wash service to all by 2030 भनेर जुन हामीले एसडिजी कमिटमेन्ट गरेका छौँ, तब पछि मात्र हामीले त्यो कमिटमेन्ट पुरा गर्न सक्छौँ। नभए जसरी अहिले हामीलाई अनकभर्ड पत्ता लगाउन गाह्रो भएको छ, भविष्यमा गएर हामीलाई स्किमभित्र छुटेका घरहरू र स्किमभित्र सब स्ट्यान्डर्ड सेवा पाएका घरहरू पत्ता लगाउन हामीलाई बहुतै गाह्रो हुन्छ। र हामीले त्यहाँ माथि भनियो wash service to all by 2030 भनेकोमा टु अल भन्ने पुऱ्याउन हामीलाई गाह्रो हुन्छ। सम मात्र हामीले भन्न सक्छौँ, अल भन्नलाई हामीलाई जिपिएस लोकेसनमा अथवा सबै ट्यापको डाटा हामीले लिएनौँ भने अप्ठ्यारो पर्छ। र अब अर्को एउटा उदाहरण हेरौँ। यो चाहिँ सर्भिस लेभलको उदाहरण हो। हामीले ट्याप लेभलको डाटा लिनुपर्छ, नभए सब स्ट्यान्डर्ड सर्भिस पाएका घरहरू छुट्याउन सकिँदैन भन्ने कुरालाई बुझ्नको लागि हामीले अर्को एउटा स्किमको उदाहरण लियौँ। त्यो स्किममा चाहिँ 5वटा धारा छ र तिनीहरू चाहिँ डिफ्रेन्ट सर्भिस लेभलका धाराहरू छ। जस्तो भनौँ न, अब यो स्किम चाहिँ हामीले मेजर मेन्टेनेन्स निड भएको स्किम भनेर मानौँ। यो स्किममा चाहिँ सोर्स छ, ट्रिटमेन्ट युनिट छ, रिजर्भयर छ र यसमा चाहिँ 5वटा धारा छ। 5वटा धारामध्ये धारा नम्बर 1 नन फङ्सनल, यसले चाहिँ लिमिटेड सर्भिस दिएको छ। धारा नम्बर 2 फङ्सनल छ, यसले चाहिँ सेफली म्यानेज सर्भिस दिएको छ। धारा नम्बर 5 चाहिँ फङ्सनल छ, तर यसले बेसिक सर्भिस दिएको छ। धारा नम्बर 4 नन फङ्सनल छ र यसले लिमिटेड सर्भिस दिएको छ। र धारा नम्बर 3 नन फङ्सनल छ र यसले चाहिँ लिमिटेड सेवा दिएको छ। र पपुलेसन पनि यहाँ देखिन्छ, यो धारामा 10वटा, 5वटा, 60वटा, 5वटा र 20वटा छ। अब यसलाई हामीले टेबलमा हेर्दा फङ्सनालिटी हेर्दाखेरि जुन हामीले एनएमआइपीले डिफाइन गरेको छ त्यो हेर्दाखेरि scheme has major repair requirement, यहाँ हेर्नुहोस् त, मेजर रिपेयर भनेर हामीले मानेका छौँ। र most number of the taps are non functional, हेर्नुहोस् त, यो पनि नन फङ्सनल छ, यो पनि नन फङ्सनल छ, यो पनि नन फङ्सनल छ। यसरी हेरौँ हामीले स्किम लेभलमा हेर्दाखेरि।
र ट्याप वाइज हेर्दाखेरि 5वटा ट्यापमध्ये 2टा ट्याप चाहिँ फङ्सनल छ। यो भनेको मतलब 40% चाहिँ फङ्सनल छ। र अघि जस्तै अब पपुलेसनको टर्म्समा हेर्दाखेरि 65% पपुलेसनहरू चाहिँ फङ्सनल धाराबाट पाएको छ, पपुलेसन सर्भिस पाएको छ भन्ने कुरा जुन अघि बुझाइयो त्यसलाई टेबुलर फर्ममा समरीमा मैले भने। अब त्यही कुरालाई हामीले सर्भिस लेभलमा हेर्दाखेरि हेर्नुहोस् त, सेफली म्यानेज सर्भिस हेर्दाखेरि 100वटा पपुलेसन 100जनामा जम्मा 5जनाले मात्र सेफली म्यानेज सर्भिस पाएको छ। सेफली म्यानेज सर्भिस पाएको जम्मा 5जना मात्र भने मतलब यो स्किमभित्रै पनि 5%ले सेफली म्यानेज पाएका छन्, 60%ले बेसिक पाएको छ र 35%ले लिमिटेड सर्भिस पाएको छ। त्यो एउटा स्किमभित्र पनि डिफ्रेन्ट सर्भिस लेभलहरू छन्, जसले गर्दाखेरि यो पुरा स्किमलाई नै कुन लेभलमा राख्ने भनेर हामीले छुट्याउन गाह्रो हुन्छ। त्यस कारण त्यो स्किमलाई सर्भिस लेभलमा रिप्रेजेन्ट गर्ने एप्रोच छोडेर हामीले एनवासमा यो पपुलेसनले कुन सर्भिस लेभलबाट पानी पाइरहेको छ भनेर त्यो टर्ममा हामीले एक्सप्रेस गर्ने र वास प्लान पनि त्यही अनुसार बनाउने एप्रोच लिएको हुनाले एउटा स्किमभित्र भएका सबै धाराका सबै पपुलेसनदेखि लिएर धारामा आउने पानीको परिमाण र त्यसका क्वालिटीहरू सबै नै हामीले स्किमको कुनै पनि धारा नछोडिकन हामीले लिनुपर्छ। त्यसले गर्दा नै फङ्सनालिटी र सर्भिस लेभल दुवै हामीले राम्ररी रिप्रेजेन्ट गर्न सक्छौँ र सब स्ट्यान्डर्ड सर्भिस पाएका अथवा त्यो स्किमको सर्भिस एरियाभित्र छुटेका घरहरू अहिले नै लोकेट गर्न सक्ने, जसले गर्दाखेरि भविष्यमा अहिले हामीलाई जुन अनसर्भ पपुलेसन पत्ता लगाउन गाह्रो भएको छ त्यस्तै समस्या नआओस् भन्ने कारणले गर्दाखेरि हामीले यो एउटा स्किमभित्रका सबै ट्यापहरूको हामीले डाटा कलेक्सन गर्नुपर्छ भनेर भनेका छौँ। हस् त, मैले यहाँहरू समक्ष एनवास एप्लिकेसनको, एनवास सिस्टमको इन्भेन्ट्री एप्लिकेसन प्रयोग गर्दाखेरि एउटा सिस्टमभित्र वाटर सप्लाई स्किमको सबै ट्यापको डाटा किन लिनुपर्छ भन्ने कुरामा यहाँहरूसँग छलफल गरेँ। धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यस विषयमा अझै केही कन्फ्युजन छ भने तपाईँहरूले तलको इमेल एड्रेसमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।